टिमलाई अर्को एउटामा सिकाउने, कसरी सिकाउने भनेर मात्र तपाईँले।
नदीभन्दा यसो हात यसो बिस्तारीसँग है
अर्को ल्याउनु।
दशरथ राजाका तिनै थिएनन्, भाइ रहेछन् है शत्रुघ्न राम र बाइनी अति नै वीर गाउँ र जनता र हर्णनी नमुना राजकाज चल्यो कुश बुबालाई वैकुण्ठ जानु भो आपत पर्दा नि छौँ हामी मा भन्दै नि संसार छोड्दै परमधाम जान्छौँ है। नदी बग्दैछिन् साक्षी धाम देशैमा प्रसिद्ध उत्तरका ती मुक्तिनाथ दक्षिण दिशा नि त्यो हजार तीर्थ नि हदी यो स्वर्ग उचित शिक्षा वृद्ध र वृद्धलाई सम्मान है हरि समाजलाई ईश्वर त एकै संस्कृति हाम्रो हरि यसलाई अङ्गा बग्दैछिन् सला अर्जुन र हिन्दी पाथी
मेची नदी अर्जुन हरि सन्तान हाम्रा सम्मान गरौँ छन् है हरि।
सबै रिसाए जस्तो पो देख्छ।
माइन्ड नगर्नु होला, भएन भने फेरि पनि गराउने हो।
है भरी गुरु मेरा बग्दैछन् सलाका ती मेची नदी सल अर्जुन दा पूर्वैमा प्रसिद्धि सत्यता देवता समान सिकाउन धर्म त हाम्रा।
होइन, पूर्व।
यो सङ्गिनीमा चाहिँ आफ्नो लोक संस्कृतिहरू जनाउने काम हुँदो रहेछ, चिनाउने काम हुँदो रहेछ। त्यसैले चाहिँ हाम्रो एकदम संस्कृतिहरू झल्काउने रहेछ। कहिलेकाहीँ भजन कीर्तनमा जान्छौँ र त्यस बेला हाम्रो आमा र हजुरआमाले सङ्गिनी खेल्नुहुन्छ र हामीलाई पनि त्यस सङ्गिनी खेलेकोबाट हामीलाई पनि सङ्गिनी सिक्ने रहर लाग्यो र त्यसबाट हामीले हाम्रो हजुरआमालाई भन्यौँ हामी पनि सङ्गिनी खेल्छु भन्यौँ र हजुरआमाले हामीलाई सङ्गिनी सिकाउँदै हुन्छ र हामी त्यो सङ्गिनी सिक्ने प्रयास गर्दैछौँ। हामीलाई अब आमा हजुरआमाले खेलेको देख्यौँ अनि हामीलाई पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्यो अनि त्यही भएर हामीलाई एकदम खेल्न मन लाग्यो। सङ्गिनी खेल्दा रमाइलो हुन्छ, अलिअलि त डर लाग्छ तर रमाइलो हुन्छ। सङ्गिनीमा भने आफ्नो लोक संस्कृति सम्पदाहरू चिनिने रहेछ। या पुरानो लोकगीतहरू हुन्छ नि, जस्तै तिनीहरूलाई एकदम आकर्षित भएर सुनिने एकदम राम्रो नृत्य हुँदो रहेछ। यो सङ्गिनी चाहिँ हुनैपर्छ, किनकि हाम्रो यो संस्कृति र सम्पदा चिनाउने काम हो नि त, त्यसैले हुनैपर्छ।
सङ्गिनी भनेको अब अलिक पहिला पहिला आमाहरूले खेल्नुहुन्थ्यो। आफूलाई त सानैमा बिहे गरेर दिइहाल्नुभयो। म 13 वर्षकी मात्रै थिएँ बिहे गरेर दिँदा। अब घरमा गयो, त्यति दुःख सुख गऱ्यो। माइत जाँदा आमाहरू कहिले कहिले बिहेमा, पुराणमा, व्रतमा गएर खेल्नुहुन्थ्यो आमाहरूले सङ्गिनीहरू। अनि हेर्थ्यौँ हामी सँगसँगै गएर। अनि कहिले कहिले घरमा आउनु पर्थ्यो, घरमा आउँदा देख्न पाइँदैन थियो, बुहारीले हिँड्न पाइँदैन थियो, टाढा टाढा सङ्गिनी पुराण यस्तो व्रतमा जान पाइँदैन थियो बुहारीहरूले। अनि माइतैमा गएर आमासँगै गयो। अनि कहिले कहिले गएर हेऱ्यो, हेर्दा रहर लाग्दो देखिन्थ्यो, कति राम्रो। हामीलाई नाचौँ नाचौँ लाग्थ्यो, तर के गर्नु, भाग्य हाम्रो त्यस्तै रहेछ, नाच्न पाइँदैन थियो। ए छोरीले नाच्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो आमाहरूले, डर हुन्थ्यो हामीलाई। यसै गरी आमाहरूले अब बिहे पुराणमा कसरी खेल्नुहुन्थ्यो भने हाम्रा आमाहरूले कर्कलाका पातमा पानी खान देऊ न मलुरानी हो भनेर गाउनुहुन्थ्यो। त्यहाँदेखि पछाडि अर्को बिसे र बाइसेका हरिमल्ल राजा विवाह भयो, 5 वर्षकी बिमल्ली रानी बिसे र वर्षका हरिमल्ल राजा, यी साना बालबालिकाको बिहे भएको सुनाउनुहुन्थ्यो। अनि त्यो सुन्दै सुन्दै जाँदा के भन्थ्यो, 5 वर्ष बिमल्ली रानी गोडामुनि जान्छन्, गोडाइमा हराउँछिन्, सिरानमा आउँछिन्, सिरानमै हराउँछिन् भन्नुहुन्थ्यो आमाहरू। अनि सुन्थ्यौँ, त्यही सिक्नुपर्ने, हामीले पनि गाउनुपर्ने जस्तो रहर चाहिँ लाग्थ्यो, तर पाइँदैन थियो गाउन। अब त्यहाँमा चाहिँ के भन्नुहुन्थ्यो पछि पछि 20 वर्षका हरिमल्ल राजालाई विदेश जाऊ, पढ्न जाऊ नानी, के गर्नु अब यस्तै हो, सानामा बिहे गरेर दिए भनेर 20 र 22 हरिमल्ल राजा बिन्द्रामा पढ्न जानुभयो। अनि त्यस्तै त्यस्तै गर्दै अब के फुलै फुलो कोसीका किनारमा भन्नुहुन्थ्यो। सुनमा कैसे मिरगु झरो खाइसक्यो फुलबारी, कसले बारे यो फुलबारी, कसले बारे रोप्यो फुलबारी भन्नुहुन्थ्यो। रामजीले बारे यो फुलबारी, सीताले रोपिन् यो फुल भनेर त्यस्तै खालको। अनि धान सुकाउँ भने घाम लागेनन् भनेर त्यही सङ्गिनीको लयमा लानुहुन्थ्यो आमाहरूले। हामीले सुन्थ्यौँ मात्रै क्या त्यतिखेर चाहिँ, अब के होला यो हामीले पनि भन्न मिल्छ मिल्दैन, हामीले खेल्न मिल्छ मिल्दैन भन्थ्यौँ। अब फेरि घर आइहाल्नु पर्थ्यो। अब मसिना छोराछोरी लिएर घरमा आयो कहिले, अनि घरबाट काहीँ निस्किन पाइँदैन, आफ्नो दुःख सुख व्यवहार गर्नु पर्थ्यो। अनि कोही दिन फेरि माइत जाँदा काहीँ पुराण पऱ्यो, त्यस्तै पर्व पऱ्यो, बिहे पऱ्यो भने लु आज सँगै नै जाने, म पनि जान्छु भनेर अब त्यस मौकामा आमासँग झगडा गरौँ। अनि फेरि गयो गाउनुहुन्थ्यो आमाहरू। अनि हामीले पनि यस्तो सिक्न पाए, यस्तो गर्न पाए हुन्थ्यो। अब अहिले अहिले आउँदै जाँदा हामी पनि एउटा एउटा समूह बन्यौँ, हामी पनि एउटा कीर्तन मण्डलमा लाग्यौँ। लु यसरी सङ्गिनी पो खेलौँ हौ, काहीँ हराइसक्यो यो सङ्गिनी छैन भनेर हामीले सुरु गर्दैछौँ।